यस आएकोदेखि चाहिँ म आज चाहिँ पहिलोचोटि मेरो बिजोग भयो, किनभने चाहिँ मसँग बङ्गाली पैसा पनि थिएन, नेपालबाट कसरी पैसा मगाउने त्यो पनि थाहा थिएन। अनि त्यसपछि मसँग पैसा थिएन। अनि 5 बजेसम्म चाहिँ म एउटा चियाको दोकानमा बाहिर, त्यही पनि बाहिर रोडमा चिया खाँदै बसिरहेको थिएँ, पैसा पनि थिएन। त्यसपछि साइप्रसदेखि एउटा दिदीले चाहिँ हिजो नै मलाई पैसा पठाइदिन्छु भन्नुभएको थियो, जुत्ता पठाइदिन्छु भन्नुभएको थियो। अघि पनि मैले हजुरहरूलाई भनेको थिएँ। अनि जुत्ता पठाउन नमिलेर चाहिँ पैसा पठाउँछु भन्नुभएको थियो। अनि उहाँले नि अर्को बङ्गलादेशको साथीलाई भनेर चाहिँ पठाउन लाग्नुभएको थियो। अनि जुन पैसा लिएर आउने भाइ थियो, त्यो चाहिँ भाइ आउन चाहिँ अलिक ढिलो भइरहेको थियो। भाइ पनि अब आफ्नो काम थियो होला, जब थियो होला, के थियो होला, त्यही भएर ढिलो भइरहेको थियो आउनलाई। अनि भाइ पनि 5:30 बजी, 5 बजीतिर आइपुगेको थियो। अनि त्यति बेलासम्म चाहिँ मैले केही पनि खाएको थिइनँ कि, चिया बाहेक केही पनि खाएको थिइनँ, गाह्रो भइरहेको थियो। अनि रोडमा बसिरहेको थिएँ ब्याग राखेर। ब्याग राख्न पनि अब भिडभाड, यहाँ बङ्गलादेशमा भिडभाड साह्रै नै भिडभाड हुन्छ। ब्याग पनि अब मान्छेहरूले भनिरहेको थियो ब्याग नराख, अलिकति भिडभाड छ भन्नुहुन्थ्यो। फेरि पनि मैले यताउता गरेर सारेर बसिरहेको थिएँ। 5 बजीसम्म चाहिँ बाहिरै बसिरहेको थिएँ। अनि बल्ल बल्ल अनि त्यो भाइ आउनुभयो। अनि भाइ आउनु भएपछि चाहिँ मैले गएर भात खाएँ। अनि त्यसपछि एउटा रुम लिएँ, पहिला बसेको ठाउँमै रुम लिएँ। अनि ब्याग लिएर राखेँ। अनि त्यसपछि रुममा बसेपछि चाहिँ अनि आनन्द भयो, भात खाएँ अनि आनन्द भयो। अनि दिदी हजुरलाई चाहिँ धन्यवाद, किनभने यस्तो अप्ठ्यारो ठाउँमा चाहिँ बेलामा चाहिँ हजुरले मलाई हेल्प गर्नुभएको छ। साथीलाई भनी भनी रिक्वेस्ट गरी गरी चाहिँ हजुरले चाहिँ मलाई पैसा हालिदिनु भएको छ। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। आज चाहिँ लास्टै गाह्रो भएको थियो मलाई बङ्गलादेशमा, मैले भन्न पनि सकेको थिइनँ कसैलाई। अनि मलाई भन्न पनि अप्ठ्यारो लागिरहेको थियो। अनि कतिजना हुनुहुन्थ्यो बङ्गलादेशमा, केही अप्ठ्यारो पऱ्यो भने भन्, केही पैसाहरू गाह्रो पऱ्यो भने भन् भन्नुभयो, कतिजनाले फोन गर्नुभएको थियो, सबैलाई भन्नलाई अप्ठ्यारो लागिरहेको थियो। अनि दिदी हजुरले चाहिँ अब त्यत्तिकै भन्दा नि नभनिकन तपाईँले जुन बेलामा पठाइदिनु भएको थियो, त्यो बेला चाहिँ धेरै अप्ठ्यारो बेलामा मलाई पर्यो। Thank you so much दिदी भन्न चाहन्छु हजुरलाई। हजुरलाई धेरै धेरै धन्यवाद। जय नेपाल। अनि यो भाइ कहिले पछि हट्ने छैन। हजुरले जुन तपाईँले विश्वास गरेर जेको लागि दिनुभएको छ, त्यो घर पुरा गरेर छोड्नेछु।